Hello and नमस्ते, welcome to my blog. आज चाहिँ म र मेरो श्रीमती हामी दुईजना चाहिँ जाम्चेन विजय गुम्बातर्फ जाँदैछौँ हैन। जाम्चेन विजय गुम्बा चाहिँ बुढा नीलकण्ठमा अवस्थित, यहाँबाट कमसेकम पनि 12-13 किलोमिटरमा को दूरीमा रहेको छ। सो 12-13 किलोमिटरको दूरीमा रहेको जाम्चेन गुम्बा, विजय गुम्बा, त्यहाँसम्म चाहिँ अब म चाहिँ जाँदैछु, हामी दुईजना जाँदैछौँ भनौँ न होइन। अनि कतिपय त साथीहरू गएर पनि आइसक्नुभयो, घुमेर पनि आइसक्नुभयो होइन, फोटोसोटो भिडियो पनि बनाउनु भयो होला। कति साथीहरूले त जानु पनि भएको छैन, नौलो ठाउँ होला होइन, कहाँबाट जाने कसरी जाने भन्ने पनि कौतूहलता होला होइन। यो भिडियो हेर्नुभयो भने, अन्तिमसम्म हेर्नुभयो भने कहाँबाट जाने कसरी जाने सबै कुरो म बताउने छु होइन। सो भिडियोको अन्तिमसम्म बन्नुहोला, हेर्नुहोला है, साथ र सपोर्ट दिनुहोला। मोटो भ्लग मार्फत मैले सबै कुरो बताउने छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला है, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरेर साथ र सपोर्ट चाहिँ दिँदै गर्नुहोला है। त्यही नै हो, अब सिधै हामी भेट्नेछौँ है। जाम्चेन विजय गुम्बाको तयारी अब हाम्रो भइसक्यो है। म त रेडी भइसकेँ, मेरो बुढी पनि रेडी भइसक्नुभयो, उहाँ तल ओर्लिँदै हुनुहुन्छ। सो त्यही हो, अब हामी भेट्नेछौँ है त सिधै मोटो भ्लगमा। हस् त।
हामी चाहिँ घरबाट निस्किसकेका छौँ गाइज होइन। अहिले चाहिँ सामाकोशी क्रस गरेर चौकी आइपुग्यौँ। अब अलिकति माथि वसुन्धरा हो। सो दिउँसोको अहिले 1 बज्न लाग्यो, भिडभाड यस्तै छ है। दिउँसोको 1 बजे भए पनि भिड चाहिँ यस्तै छ, गाडीहरूको जामै छ है। सो बन्दै गर्नु होला अन्तिमसम्म है। बाटो कहाँबाट जाने कसरी जाने सबै कुरा म देखाउने छु यही भ्लग मार्फत। तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने, यो भ्लग अन्तिमसम्म हेर्नुभयो भने पक्का पनि तपाईँ विजय गुम्बासम्म अर्थात् जाम्चेन गुम्बासम्म चाहिँ सजिलैसँग जान सक्नुहुन्छ है। धेरै साथीहरू त जानु भइसक्यो होला, अब नजाने साथीहरूको लागि चाहिँ जुन नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ धेरै नै राम्रो हुनेछ है। सो बन्दै गर्नुहोला, नयाँ साथी हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सबै चिज गरिदिनु होला भन्न चाहन्छु। अहिले हामी वसुन्धरा आइपुग्यौँ, यो वसुन्धरा एरिया हो। सो अहिले नारायण गोपाल चोक आइपुग्यौँ हामी होइन। यो चाहिँ नारायण गोपाल चोक हो। अब हामी चाहिँ यहाँबाट चाहिँ देब्रेपट्टि टर्न खाएर हामी नारायणथानतर्फ अर्थात् बुढा नीलकण्ठतर्फ लाग्नेछौँ। यो बाटो हुँदै अगाडि बढ्नुपर्ने हुनेछ। तपाईँहरू जो कोही पनि आउनुहुन्छ है, नझुकिनु होला है। यो बाटो भएर अगाडि सिधा हाइवेको बाटो हुँदै अगाडि बढ्ने हो। हामी चाहिँ शहीद गङ्गालाल हस्पिटल हुँदै अगाडि बढिरहेका छौँ गाइज होइन। अलिकति पछाडि शहीद गङ्गालाल हस्पिटल थियो भने हामी त्यहाँबाट क्रस भएर अगाडि नारायण थानतर्फ लागिरहेका छौँ। बाटो चाहिँ यस्तो छ है, दामी बाटो छ होइन, पिच गरेको बाटो, कतै कतै अलिअलि ग्राभल गरेको बाटो छ होइन, नत्र भने बाटो राम्रो छ। सो त्यही हो। माथिको डाँडाहरू देख्न सुरु भइसक्यो होइन, हामी जाने ठाउँ पनि त्यहीँ माथि नै हो। सो देख्न सुरु भइसक्यो गाइज भ्यूहरू। हाम्रो घरदेखि चाहिँ जम्मा 12 किलोमिटर मात्र हो रे रहेछ होइन। मैले गुगल म्यापमा हेर्दाखेरि चाहिँ 12 किलोमिटर मात्र देखायो। सो 12 किलोमिटर भनेको त धेरै टाढा होइन नि त होइन। जस सरर एकैछिन आइन्छ। लग लग हामी नारायण थान आइपुग्न थालिसक्यौँ, अलिकति माथि हो। फाइनली हामी चाहिँ नारायण थान आइपुगिसक्यौँ होइन। बुढा नीलकण्ठ नारायण थान आइपुगिसक्यौँ। अगाडिको गेट देख्न सक्नुहुन्छ, त्यो नारायण थानको गेट हो। हामी सिधै त्यही बाटो भएर जान पनि सक्छौँ, नत्र भने दाहिनेपट्टि मन्दिरतर्फबाट घुमेर पनि जान सक्छौँ। सो जान चाहिँ हामी त्यही बाटो जाउँ न त, सिधै है, यो मन्दिरको बाटो हुँदै अगाडि बढ्नुपर्ने हुनेछ। यो मन्दिर देब्रेपट्टि साइड मन्दिर हो। सो तपाईँले हेर्न सक्नुहुन्छ यो मन्दिर एरिया।
यो मन्दिर एरिया हो गाइस। मन्दिरबाट चाहिँ सिधा अगाडि बढ्नुपर्ने हुनेछ है। अगाडि बढे पछाडि चाहिँ दुईवटा बाटो आउँछ है। यो हामी चाहिँ देब्रे बाटो चाहिँ समात्नुपर्ने हुन्छ। यो बाटो भएर अगाडि बढ्ने हो। बाटोहरू राम्रै छ अहिलेसम्म चाहिँ। यहाँ अगाडि अब अलि माथि गएपछि शिव मन्दिर आउँछ। शिव मन्दिरबाट चाहिँ हामी दायाँपट्टि लाग्नुपर्ने, ए देब्रेपट्टि लाग्नुपर्ने हुन्छ है। दायाँपट्टि चाहिँ राष्ट्रिय निकुञ्ज पर्छ होइन, शिवपुरी राष्ट्रिय निकुञ्ज। निकुञ्जतर्फ चाहिँ हामी नजाने हो, हामी चाहिँ स्तूपातर्फ जानुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ देब्रेपट्टि लाग्नुपर्ने हुन्छ है गाइस। यो मन्दिर आयो, हामी यहाँबाट चाहिँ अलिकति अगाडि बढ्नेछौँ। सरी, हामी त उतापट्टि होला है, ऊ त्यो बाटो चाहिँ हो।
सोध्ने हो कि
यो बाटो हामी गयौँ भने राष्ट्रिय निकुञ्ज जान्छौँ नि त। राष्ट्रिय निकुञ्ज जाने हामी त्यो बाटोबाट जाने हो कि। सो यहाँबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ है गाइस। बाटो यहाँ चाहिँ अलिकति अफ रोड जस्तो हल्का किसिमको ग्राभल उकिया जस्तो बाटो रहेछ। यो बाटो हुँदै अगाडि बढ्नुपर्छ। त्यस पछाडि हामी अगाडि बढ्छौँ। यही बाटो नै हुनुपर्छ सायद।
यताबाट।
यतैबाट होइन र? यो के हो? यही बाटो हुनुपर्छ। सो यहाँनिर चाहिँ एउटा म्याप आयो है। जामचेन गुम्बा जाने चाहिँ यो दाहिनेपट्टि यतापट्टि हो है। हामी यो बाटो चाहिँ जामचेन गुम्बा जाने बाटो यो भएर जानुपर्छ गाइज। ल मेन गेट आइसक्यो गाइज होइन। यो गाइज यहाँबाट चाहिँ माथितिर लाग्नुपर्छ। कतापट्टिबाट?
त्यो गुम्बा जाने यतैबाट हो? हजुर,
बाइक यहाँ राख्दा केही डर हुँदैन नि।
कहाँ भर्याङ कतापट्टिबाट हो र?
अलि अगाडिबाट
भर्याङ त्यहाँनिरबाट हो? अघि हामी भर्याङबाट नै आएको।
त्यो माथि पनि राख्नु
ए यताबाट उ त्यहाँ माथि राख्नु मिल्छ? ल तिमी ओर्ल्यौ नि त, अलि अप्ठ्यारो छ क्या। कता राखौँ? यता चाहिँ भर्याङको खुड्कीलाई उक्लिँदैछौँ है। खास गरी भन्यो भने माथि जानु पर्थ्यो, माथिपट्टि चाहिँ बाइक राख्नुपर्ने हो, तर माथि चाहिँ बाटो ब्लक छ अरे। सो तल बाइक राखेर हामी उक्लिँदैछौँ। यस्तो भ्यूहरू यस्तो बबाल देखिन्छ ल है। तल नारायण थान एरिया बबाल छ ल। यता हेर त फर्केर हाई गरिदियो। वाह, कस्तो खुलेको आकाश है आज। जुम गरेर टान्नु नि यो
माथि
काठमाडौँ बुढा नीलकण्ठ एरिया। ल कस्तो छ भर्याङको बाटो हुँदै माथि हामी बढ्दैछौँ। म चाहिँ यहाँ छु गाइस। आज हामीलाई पनि जङ्की चलेर आयो। भ्लग बनाएको छैन धेरै भयो, भ्लग बनाउनको लागि भए पनि हामी आएको हो कि आज चाहिँ है। करिब करिब नजिक आइपुगिसकेका छौँ। हाम्रो गाई दुईजना
जङ्गी चलेर
जङ्की चलेर आएको हो नि त आज। यता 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 घुम न पहिला, अनि बल्ल माथि जाउँ। यस्तो खास मैले यहाँ चाहिँ बाइक यहाँनिर राख्न खोजेको क्या।
ध्यान दिनु होला अरे यता यता प्रवेश अघि ध्यान दिनु
प्रवेश अघि ध्यान दिने ल है, ध्यान दिनु पऱ्यो कुरा।
पढेर मात्रै अगाडि बढ्नु होला।
के क्यामेरा खिच्न मनाइ छ नि त। ल हामी चाहिँ फाइनली विजय गुम्बा स्तूपाको नजिक छौँ है। जाम्चेन विजय गुम्बाको स्तूपाको नजिक। यो चाहिँ विजय गुम्बा हो। हामी तलपट्टि छौँ सिँढीतर्फ।
बेकातिर क्या।
यहाँबाट जुम गरेर ल्याउँ है। ल यो चाहिँ जाम्चेन गुम्बा परिसर। हामी तल छौँ। यतापट्टिबाट यस्तो जङ्गलहरू, व्यापक जङ्गलहरू देख्न सकिन्छ है। यता दुई तिनवटा बाटो रहेछ आउने बाटोहरू। सो यतापट्टिको भ्यू चाहिँ यस्तो छ, जङ्गलै जङ्गल, जङ्गल एरिया। माथिपट्टि हामी अब उकालो लाग्दैछौँ।
ल फाइनली हामी चाहिँ विजय गुम्बा स्तूपाको प्राङ्गणमा आइसकेका छौँ। यहाँ चाहिँ यस्तो गार्डन छ है, अगाडिपट्टिको पछाडिपट्टिको यो यस्तो छ। यहाँबाट यस्तो भ्यूहरू बबाल देखिन्छ ल, काठमाडौँ उपत्यकाको भ्यूहरू है हेर्न सकिन्छ यहाँबाट। बुढा नीलकण्ठ एरिया। ल त एकचोटि जुम गरेर म तान्छु एकछिन। यो एरिया अहिले भर्खर आएको हामी, बुढा नीलकण्ठ एरिया भइगयो। यता पर काठमाडौँ एरिया, यता 2.2 भन्दा बढी खिच्न नमिल्ने रहेछ। यस्तो छ, लाइटले अलिकति राम्रोसँग नदेखिया हुनसक्छ है। ल हजुरहरू नि आएर घुम्न सक्नुहुन्छ है गाइस।
भिडियो बनाउनुपर्छ होला चाहिँ।
ल गाइस, अब हामी चाहिँ विजय गुम्बाबाट चाहिँ हामी फर्कँदैछौँ है। घुमेर एकदम राम्रो लाग्यो, शान्त रहेछ, शान्त ठाउँमा जङ्गलको डाँडाको छेउमा यसो घुमेर फोटोसोटो खिचेर हामी चाहिँ फर्कँदैछौँ है। विजय गुम्बाबाट ओर्लिँदैछौँ, यतातिरै हाम्रो गाइज ओर्लिँदै हुनुहुन्छ। अब एकछिनमा हामी बाई बाई गर्छौँ। आजको भ्लग चाहिँ यस्तै भयो, के कस्तो भयो सल्लाह सुझाव दिनुहोला, आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्नुहोला गाइज। ल ल गाइज, अहिले चाहिँ हामी काँसघारीमा आइसक्यौँ है। यो चाहिँ लास्ट, अब यहाँबाट तल गएपछि चाहिँ हाम्रो सिधै बाइक पार्किङ स्थल छ तल, तल यो रातो टहरको तलपट्टि होइन, त्यहाँ चाहिँ हाम्रो बाइक छ, बाइक पार्किङ गरेका छौँ। सो त्यहाँबाट चाहिँ अब बाइक चढेर हामी लाग्नेछौँ। आजको भ्लग चाहिँ यस्तै हो है। के कस्तो लाग्यो हजुरहरूले लास्टसम्म हेरेर पक्कै पनि कमेन्ट गर्नुभयो होला भन्ने आशा राखेको छु। नयाँ साथी हुनुहुन्छ भने जोडिनुहोस् होइन, त्यही हो, अनि सब्सक्राइब गरिदिनु होला। सो आजको लागि यति नै, बाई बाई। बाई गर ल गाइस।
बाई बाई सबैजनालाई।
ल केही भन्नु छ
आजको भोट धेरै रमाइलो भयो।
हजुर?
गुम्बा धेरै पहिलादेखि आउन मन थियो, फाइनली आज बुढाले लिएर आउनुभयो, त्यो पनि कोही साथी नपाएर।
सुनिहाल्नु भयो, कोही साथी नपाएर चाहिँ मैले चाहिँ लिएर आएको रे, साथी पाएको भए उसलाई नलिएर आउने रहेछु, भइगयो नि त, सकिगयो नि त। ल त्यही नै हो, अहिलेलाई राखेँ। सो बाई गाइस, अब अर्को भ्लगमा भेटौँला। सो बाई बाई। ल बाई गरिदेऊ ल, ल बाई गरिदेऊ ल, गर्न त गरिसक्यो हो, ल बाई।